ठुला तिम्रो भगवान हुन्, उनीसँग तिमी गाँसियौ। भगवानको अनादर कहिले नगर्नु। मेरो छोरो त खाइ खाइ, भोलि मेरो छोरी झैँ पनि खान सक्छे यो अलक्षिणी डङ्किनीले।
तल्लो जात, त्यसैमाथि विधवा।
हजुर नमस्कार, म गिरिप्रसाद सुनार, विधवा फिल्मको प्रोड्युसर। मेरो फिल्म यो पुस 11 गतेबाट नेपालभरि रिलिज हुँदैछ। यो फिल्म एउटा समसामयिक विषय र हाम्रो देशमा घटिरहेका घटनाहरू, जुन महिलाहरूलाई अझ पनि कतिपय कानुनहरू बन्दाखेरि पनि तर पनि त्यसमा त्यो कानुनले कुनै पनि सहयोग या भनौँ अब कुनै पनि कारवाही भएको छैन। महिलाहरूले अझ पनि गाउँमा, सहरमा भित्रै भित्रै उनीहरू यातना पीडित छन्। मैले त्यसैलाई उजागर गर्न खोजिरहेको छु। र अर्को एउटा जतिसुकै भने पनि बाल विवाह भइ नै रहेको छ। कानुनमा जतिसुकै आए पनि विधवा नारीहरूले पीडित भएकै छन्। उनीहरूले आफ्नै गाउँमा, समाजमा, घरभित्र पनि उनीहरूलाई दोष लागि नै रहेको छ। यो चलचित्र मैले भइरहेका हाम्रा घटनाहरू नारीप्रति र एउटा दलितप्रति जातीय विभेद यथावतै रहिरहेको छ, जुन कि यो एउटा वेद धर्ममा पनि छैन र अरू कुनै धर्ममा त छँदै छैन जातीय विभेद। मैले यो त्यसैलाई नै मूल उद्देश्य नारी र जातीय किसिमको मूल उद्देश्य लिएर नै मैले दर्शकहरूलाई यो फिल्म मैले लिएर आएको छु। मैले सानैमा पनि म मेरो स्कुलको अवस्था या हाई स्कुल पढ्ने अवस्थामा पनि मैले चाहिँ नाटकहरू खेल्थेँ, म कमिक्सहरू खेल्थेँ। त्यति बेला मेरो आफ्नै गाउँमा म सामन्ती शोषकहरूको उसमा पनि मैले कमिक्सहरू खेलेको थिएँ, आफै पनि अभिनय गर्छु म। र त्यहाँदेखि म बिचमा आफ्नो पारिवारिक उसले गर्दाखेरि म चाहिँ परिवारप्रति नै बिजी भएँ। र अहिले हालमा आएर मैले अब यो घटनाक्रमहरू देखि देखि गर्दाखेरि अनि केही साथीहरूले यस्तै किसिमका घटनाबाट कुनै एउटा फिल्म बनाऊ भन्ने मलाई सोच दिनुभयो। अनि त्यो सोचलाई मैले अहिले आएर मैले यसलाई फिल्ममा उतारेको छु। लास्टमा चाहिँ जुन मेरो भूमिका गर्ने कलाकार साथी हुनुहुन्छ, अहिले नाम नलिउँ उहाँको है, उहाँलाई चाहिँ हामीले अनुमन्त्रित गरेर ल तपाईँ सेड्युलमा यति बजे यो सुटिङ 5 दिन गीतको सुटिङ हुन्छ, त्यसपछि तपाईँको सिनको सुटिङ हुन्छ, अनि तपाईँ आउनुहोस् भनेर भन्दाखेरि उहाँ चाहिँ समयमा आइपुग्नु भएन। अनि त्यसकारण चाहिँ अनि हाम्रो डाइरेक्टर मनोज श्रेष्ठजीले, होइन सर तपाईँ आफै पनि कलाकार हुनुहुन्छ, सानोमा म नाटक खेलेको थिएँ पनि भन्नुहुन्छ, अनि केही पहिल्यै म एउटा समाजको शत्रु भन्ने भिडियो फिल्ममा पनि म केही अभिनय गरेको थिएँ। अनि अहिले चाहिँ उहाँले मनोजजीले के भन्नु भने तपाईँ आफै अभिनय गर्नुहोस्, बाउको रोल छ, तपाईँ सक्नुहुन्छ, अरू अभिनय चाहिँ म गराउँछु भन्नुभयो। अनि त्यसले गर्दा केही अप्ठ्यारो मलाई लाग्यो पहिला सुरु। र अहिले हालमा आएर एउटा चाहिँ घटना के भइदियो भने यही 2071 साल कार्तिक महिनाको 8 गते मेरो आफ्नै श्रीमती धर्मपत्नीको मेरो मृत्यु भयो। त्यसले गर्दाखेरि पनि मैले प्रोमोहरू तुरुन्तै केही गर्न पाएन। अब त्यसले गर्दाखेरि पनि मैले संयुक्त रूपले जुटाउन पाएको छैन कलाकारहरूलाई, सोनु घिमिरे, दिलीप रायमाझी सर, अनि हाम्रो खलनायक हुनुहुन्छ सूर्य जीसी, अनि हाम्रो मनोज श्रेष्ठजी, उहाँहरूलाई मैले चाहिँ केही भन्नै पाएको छैन। अब म तुरुन्तै अब सबैसित म कन्ट्याक्ट पनि गर्दैछु। यसको पटकथा मैले पनि लेखेको हो, संवादहरू केही। हाम्रो डाइरेक्टर साहब मनोज श्रेष्ठजी र म आफै मिलेर पनि यसको पटकथा संवाद लेखेको हो। कहानीलाई हामीले जहाँ सक्दो हुन्छ कि यो फिल्म हेरिसकेपछि सायद मलाई लाग्छ कि स्टार्टिङबाट फिल्म हेर्न बस्नुपर्छ, हलमा मान्छे उठ्दैन। मैले बुटोलमा च्यारिटी गरेका थिएँ है, त्यसपछि हाम्रो यो बिग सिनेमामा भदौमा मैले त्यहाँ पनि च्यारिटी गरेर सम्पूर्ण हाम्रो कलाकार साथीहरू, निर्देशकहरू, प्रोड्युसरहरू अनि त्यसपछि पत्रकार साथीहरूलाई मैले बोलाएको थिएँ। उहाँले चाहिँ हजुरले राम्रो सब्जेक्ट बनाउनु भएको रहेछ, फिल्म राम्रो छ, यो घटनाहरू अझ पनि घटिरहेका छन्, त्यो सब्जेक्टले गर्दाखेरि फिल्म पकड बलियो राम्रो छ भनेर उहाँहरूले मलाई राम्रै धन्यवाद दिनुभएको। पत्रकार साथीहरूले पनि मलाई फिल्ममा सब्जेक्ट सब एकदम राम्रो उठाउनु भएछ है, तपाईँ नयाँ मान्छे फिल्म लाइनमा नयाँ प्रड्युसर भएर पनि हजुरहरूले यस्तो किसिमको राम्रो सब्जेक्ट लिएर फिल्म बनाउनु भयो। यस्तो सब्जेक्ट लिएर फिल्म बनाउन त निकै प्रड्युसरहरूले डराउँछन् कि चल्दैन कि पैसा डुब्छ कि भन्ने किसिमको पनि सोच हुन्छ भनिराख्नु भएको थियो। अनि बुटोलमा पनि मैले च्यारिटीमा यहाँसम्म कि मान्छेहरू नि साथीहरूले अनि दर्शक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीले त 2 घन्टा गएको थाहै पाइएन, यो फिल्म कति छोटो बनाउनु भएको रहेछ भन्ने समेत उहाँहरूले मलाई राम्रो रेस्पोन्स दिनुभयो। पाल्पा जिल्लाको लुम कटरी डाँडा कटरी गाउँमा हामी गएका थियौँ। त्यहाँका गाउँले साथीहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभयो र त्यो बस्ती भनेको एउटा एकदमै निम्न बस्ती रहेछ त्यहाँ। र एउटा यसो हेर्दाखेरि अलिकति चाहिँ दलित बस्ती जस्तो पनि थियो त्यहाँ। र हामीले त्यहाँको अब दृश्यहरूलाई फिल्माउन राम्रै हुन्छ भनेर हामीले त्यहाँ चाहिँ गरियो। अब दुःखम सुखम त अब सुटिङमा भइ नै हाल्छ, अब चलिराख्ने कुराहरू हो त्यो। र हल पाउने, डेट लिने र अनुभव नभएकोमा चाहिँ धेरै नै गाह्रो लाग्यो मलाई। एउटा समाजमा भइरहेको चिजको घटनालाई मैले दर्शाइरहेको छु। मेरो फिल्म हलमा बसेर हेर्दाखेरि उहाँहरूलाई यस्तो लाग्नेछ कि यो घटना हाम्रै गाउँमा घटिरहेछ, हाम्रै सहरमा घटिरहेछ, हाम्रै घरमै घटिरहेछ भन्ने किसिमको घटनालाई मैले जहाँसम्म राम्रो फिल्माङ्कन गरेको छु। एकचोटि अब सम्पूर्ण दाजुभाइ दिदीबहिनी गणहरूलाई मैले अनुरोध छ कि मेरो फिल्मलाई एकचोटि तपाईँहरूले पुस 11 गतेदेखि हलमा एकचोटि यो फिल्म हेर्नुहोस्। तपाईँहरूलाई चाहिँ आफै महसुस हुने रहेछ कि यस्तो मुभी पनि बनाउने रहेछन् हाम्रो नेपालमा भन्ने चाहिँ तपाईँहरूलाई आफै महसुस हुनेछ र तपाईँ आफ्नै घटनाहरूलाई याद गर्नुहुन्छ। धन्यवाद।